अछामको मेल्लेख गाउँपालिका वार्ड नम्बर 6 षोडशा स्थित श्री नन्देश्वरी माध्यमिक विद्यालयको शैक्षिक स्तर उन्नतिका लागि श्रीमद्भागवत् सप्ताह ज्ञान महायज्ञ एवं धार्मिक महोत्सव 2082 आयोजना गरिएको छ। 2082 वैशाख 3 गतेदेखि 9 गतेसम्म सञ्चालन भएको महायज्ञमा करिब 57.5 लाख जति दानस्वरूप रकम सङ्कलन भएको छ। उक्त दान रकम स्वदेश तथा विदेशमा रहने विभिन्न महानुभावहरूले दान गर्नुभएको हो। हेरौँ त्यही महायज्ञका मुख्य मुख्य झलकहरू।
ल्याइएका ती कलशहरू यो पण्डालको अगाडिपट्टि सिँगारेर राखिदिन हुन, पछि हामी अर्को ठाउँ पनि व्यवस्थापन गर्नेछौँ। अहिले यसै ठाउँमा राखिदिन हुन म सादर निवेदन गर्न चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन सुदूरपश्चिम प्रदेश सरकारका भौतिक आवास योजना मन्त्री माननीय श्री सुरेन्द्र पालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म सादर अनुरोध गर्दछु।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। धन्यवाद।
र यो नन्देश्वरी विद्यालयको महायज्ञ हुँदै गर्दा यहाँ हामीले जुन निम्तो दिएका थियौँ त्यो निम्तोलाई स्वीकार गरेर आउनुभएका हाम्रा अतिथिगण, आज हामीले जुन यो विद्यालयको उन्नत स्तरको निम्ति जुन महायज्ञ गरेका थियौँ, यो महायज्ञ तपाईँको 2-4 वर्षभन्दा अगाडि नै गर्नुपर्छ भन्ने हेतुका साथ हामी आज बल्ल यो तपाईँको 2021 सालमा यो विद्यालयको महायज्ञमा हामी उपस्थित भएका छौँ। यसमा तपाईँहरूका सम्पूर्ण हाम्रा अग्रज नेताजीहरू, तपाईँहरू हामी यो महायज्ञलाई फेरि पनि यो विद्यालय उन्नत स्तरको लागि मात्रै हो, बाँकी हाम्रो केही पनि होइन। हामी सबैले सहयोग र सपोर्ट गऱ्यौँ भने हाम्रो यो महायज्ञ असफल र सत्य नै हुनेछ। यो महायज्ञको सम्पूर्ण यो मञ्चमा आसीन यहाँ बाहिर सोर्सावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो महायज्ञ भइदिनु भएकोमा म सम्पूर्ण यो महायज्ञमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू र यहाँ सम्पूर्ण सोर्सावासी दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्दै पूर्ण सफलता कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
भजरे पहरानी नारायण नारायण जपरे पहरानी यो शरीर मरेपछि हुन्छ खरानी। नारायण नारायण भजन पहरानी यो शरीर मरेपछि हुन्छ खरानी। नारायण नारायण भजन पहरानी यो शरीर मरेपछि हुन्छ खरानी। नारायण नारायण भजन पहरानी यो शरीर मरेपछि हुन्छ खरानी। नारायण नारायण जपर पहरानी यो शरीर मरेपछि हुन्छ खरानी। जन्म मृत्यु सत्य छ अरू रहेछ खेल। जन्म र मृत्यु सत्य छ अरू रहेछ खेल। व्यर्थ नरक भोलाउने दुई दिन बाँचन्। हे जन्म मृत्यु सत्य छ अरू रहेछ खेल। व्यर्थ नरक भोलाउने दुई दिन बाँचन्। जन्म मृत्यु सत्य छ अरू रहेछ खेल। व्यर्थ नरक भोलाउने दुई दिन बाँचन्। जन्म मृत्यु सत्य छ अरू रहेछ खेल। व्यर्थ नरक भोलाउने दुई दिन बाँचन्। जन्म मृत्यु सत्य छ अरू रहेछ खेल। व्यर्थ नरक भोलाउने दुई दिन बाँचन्।
माता विन्ध्यवासिनीको, माता षोडशाको, मंगला सैनीको।
धेरै ठाउँमा यस्ता महायज्ञ गरेर अलिअलि बदनाम पनि कमाएका छन्। यो विद्यालयको अध्यक्ष, आजको यो कार्यक्रम अध्यक्ष वीरबहादुरजी, मलाई आशा छ उहाँको एउटा जोस जाँगर छ, उहाँहरूको टिमले यो ठुलै काम गरेको छ, यो उदाहरणीय काम गरेको छ। आज हामीले पहिलो महायज्ञ गर्न सफल भएका छौँ। षोडशा, जो कि मेरो आफ्नो जन्मस्थल वडा पनि हो, मलाई खुसी लागेको छ। हामीले सकि नसकी मेरो गाउँपालिका सरकारको प्रवक्ताले अघि नै भनिसक्यो।
हिजो मात्रै हाम्रो कार्यपालिकाको बैठक थियो, हामीले 5 लाख रुपियाँ विनियोजित गर्न सकेका छौँ। अझ भोलि आउने यस्तै कुराहरूमा स्थानीय सरकार तपाईँहरूले षोडशा तपाईँहरूले गर्व पनि गर्नुपर्छ जस्तो लाग्छ। हिजो गाउँपालिकाको अध्यक्ष पनि यही षोडशाको हुनुहुन्थ्यो, आज तपाईँहरूले उपाध्यक्ष पनि यहाँ बनाउनु भएको छ। यो वडाका लागि मात्र नभएर यो गाउँपालिकाका विकासका निर्माणका लागि म जतिखेर पनि मेरो गाउँपालिकाले सरकारले मेरो व्यक्तिगत सहयोग पनि म सदाका लागि तयार छु।
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, यो संसार रूपी सागर तर्ने महामन्त्र हो भन्दा रहेछन्। अनि गोपिनीहरूले त्यही कुरा सुनेछन्। उनले श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनेर यमुना नदीमा उनले आम फालिछन्, ती पार भइछन्। अनि पछिल्लो दिन यमुना नदी तर्न जाँदा ती गोपिनीहरूले ती गुरुजीलाई सोधेछ, गुरुजी हजुर पारी किन जानु भएन त भन्दा नाउ छैन नि बाबु, म पारी कसरी जाने? अनि ती गोपिनीहरूले भनेछन्, हजुर त यो महामन्त्र भन्नुहुन्थ्यो, संसार रूपी सागरलाई तराउने मन्त्र भन्नुहुन्थ्यो, त्यो मन्त्र त तपाईसँग छँदैछ, अनि हामी त हिजो पार भयौँ, तपाईँ जान सक्नुहुन्न भन्दा ऊ त कथामा थियो भनेर पण्डितले उडायो भन्थे। अनि त्यो अवस्था भए त गाह्रो हो, तर मान्छेको जीवनचर्याको निम्ति भागवत 7 दिनको श्रवणले हजुरको जीवन परिवर्तन पक्कै हुनेछ भन्ने मैले विश्वास लिएको छु।
1500। यसै गरी ठाकुर आदि मेन्टेक्स 5 चौपट्टि जम्मा रु 13,000, नन्दबहादुर खड्का रु 5,000, भरतबहादुर साउद रु 1,500, 1500, 1500, रूपबहादुर अधिकारी रु 1500, जम्मरा देवी अधिकारी रु 1500, भूमा देवी साउद रु 1500, अर्जुन बहादुर विक रु 1500, केशर बहादुर गोल रु 500। यस प्रकारसँग प्राप्त भएको जति रकम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै भागवत भगवानले उहाँका सबै आकाङ्क्षा इच्छाहरू पुरा गरून्। त्यसै गरी महायज्ञ पूर्ण समिति सदस्यमा सहयोग गर्ने महानुभावहरू श्री मिनबहादुर थापा 1100, उहाँ गाउँघर निवासी हुनुहुन्छ। अनि यसै गरी
खर्च कम गर्ने, श्रीमतीसँग झगडा धेरै नगर्ने, आमा बालाई छकालमा दुई फेरि ढोक दिने, आहा मेरो छोरो त कति राम्रो भनेपछि अनि देवी देवता कृष्ण महादेव विष्णु भगवान यी सबै खुसी भएर हामीलाई चाहिँ वरदान दिन्छन्, हामी धनी हुन्छौँ, हामीलाई सुख पनि हुन्छ। त्यसकारण हामीले तपाईँहरूले भन्यो अरू अरू राजनीतिका कुरा त कहिले के कहिले के बोलेका छौँ। अब यो हाम्रा बानी व्यवहार सुधार गर्ने कुराहरूमा हामीले यो गर्ने सत्कर्मका कुराहरूमा पनि हामी गर्छौँ। तपाईँले 1 लाख रुपियाँ दान दिनुभयो, 1 रुपियाँ मात्रै चोर्नुभयो भने त्यो 1 लाख रुपियाँ दान दिएको वाला पानीमा एकदम बगेया जस्तो हुन्छ। 1 लाख रुपियाँ दान दिन केही अर्थ हुँदैन। 1 रुपियाँ चोर्यो भने चाहिँ सिद्धियो। त्यसैले चोर्दिन म भन्ने सोच्नुपर्छ, म सहयोग गर्छु भनेर सोच्नुपर्छ। म अहिले नसके अलि पछि पनि दिउँला भनेर हामी भन्न सक्छौँ, घोषणा गर्न सक्छौँ। 5, 10, 15 दिनमा दिन सकिन्छ होइन। देश विदेशमा जति सक्यो यथाशक्ति दिने कुरा हो। अब अरूका सबैका बालाई यहाँ तुलादान गरे हुनाले ऊ स्वर्ग पाइजाने भए, मेरै बा मर्ने भए, त्यसो भए त मेरो एक खेत गडो बेचिकन पनि गर्नु पर्यो भन्ने नगर्नु होला। किन भन्दा त्यसो गर्यो भने तपाईँ खान पाउनुहुन्न, भएको खेत गडो पनि बेच्ने अनि खाने नपाएपछि के खाने? त्यसैले जति सक्यो त्यति गर्ने र विद्यालयको भविष्य राम्रो होस् भनेर सोचेका छौँ। हामी सबै लागेपछि सक्छौँ भन्ने लाग्छ। आफू मात्रै बाँची के गर्नु? प्रलयकालका यसो कथाहरू आजभोलि त युट्युबमा सुनिन्छन्। सबै मान्छे मरेर गएपछि यहाँको यो सम्पत्ति, घर, सुना चाँदी, छोरा छोरी अब केही रहेन भने एकजना मात्रै बाँचेर के गर्ने? त्यसकारण सबै बाँचौँ, सबैको प्रगति होस् र सबै मान्छेले अब यी विद्यालयहरूमा 2018 सालमा स्थापना भएको यो विद्यालय पहिले म पढ्दाखेरि चाहिँ यहाँ तल ढुस्कीमा दुईटा कोठाको मात्रै विद्यालय थियो, म सम्झाउँछु सधैँ। अनि पछि अलिअलि बिस्तारै हामीले बनाउँदै गयौँ। अहिले यहाँ अलि ठुला भवनहरू बनेका छन्। भवन मात्रै बनेर हुँदैन, शिक्षकहरू पनि जान्ने, पढाउन सिपालु चाहियो। अनि आमा बाले पनि छोराछोरीलाई राम्रै गरी पढाओ, पढ भन्नु पर्यो। अनि खान बस्न यिनीहरूलाई फिस तिर्ने, लुगा कपडा, कापी कलम त्यो पाइने ठाउँ चाहियो।
को लागि यो एउटा धार्मिक तहबाट पनि एउटा यो स्कुलको एउटा स्तर उन्नत गर्ने, यो समाजलाई एउटा एकत्रित गर्ने, यो सामाजिक सद्भावलाई एकता गर्ने र यहाँको कल्चरलाई पनि एकता गर्ने र यो समाजबाट नै यो विद्यालयको विकासलाई अगाडि बढाउने जुन हेतुले यो धार्मिक तहबाट चाहिँ एउटा महायज्ञद्वारा चाहिँ यहाँले चाहिँ एउटा यस ठाउँको, यस क्षेत्रको, यस स्कुलको एउटा विकासलाई अगाडि बढाउन खोज्नुभएको छ। त्यति मात्र होइन, यसले एउटा यो समाजको लागि पनि एउटा सद्भावलाई चाहिँ अगाडि बढाएर यस ठाउँको, यस गाउँको, यस समाजको लागि विकासलाई पनि अगाडि बढाउने किसिमको मैले पनि यसको महसुस गरेको छु। यहाँहरूलाई चाहिँ निमन्त्रणा गर्नुभयो, धेरै धेरै खुसी पनि लागेको छ। यहाँ यो अछामका चाहिँ यहाँका गुनासाहरू, यहाँका समस्याहरू, यहाँका विभिन्न किसिमका चाहिँ कल्चरहरू र यहाँका गुनासाहरू मैले पनि भौतिक मन्त्रालयको हैसियतले पनि सुन्न पाएँ, बुझ्न पाएँ, देख्न पाएँ। यी प्रत्यक्ष रूपमा यहाँका समस्याहरूलाई पनि मैले बुझेँ। त्यस कारणले गर्दाखेरि पनि मैले यहाँको यही क्षेत्रको हाम्रो पार्टीको अध्यक्ष यही ठाउँ, यही गाउँ, यही समाज र यही टोलको चाहिँ भएको हुनाले पनि यस क्षेत्रको विकास निर्माणको सवालमा यस क्षेत्रको चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, घाँसपासको शिक्षा, स्वास्थ्य जस्ता विभिन्न किसिमका समस्याहरूलाई चाहिँ छन्। यी समस्याहरूलाई चाहिँ अहिले मैले भौतिक मन्त्रालयको तर्फबाट सबै यहाँ अहिले यहाँ उद्घाटनमा बोल्दैखेरिमा सबै प्रस्तुत गरेर यहाँ भइहाल्छ भन्ने कुरा हुन सक्दैन। यहाँलाई चाहिँ मैले चाहिँ यो अछाम क्षेत्रको पनि नन्देश्वरी माध्यमिक विद्यालय आयोजना गरेको जुन यो भागवत महोत्सव र यो यसले गर्दाखेरि मैले यहाँका जे जे समस्याहरू छन् यी समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने, यहाँका समस्याहरूलाई चाहिँ हाम्रो सडकका समस्याहरू यहाँ थुप्रै देखिएका छन्, खानेपानीका समस्याहरू, स्वास्थ्यका समस्याहरू, शिक्षाका समस्याहरू, यी सबै समस्याहरूलाई चाहिँ मैले क्रमागत रूपमा पहिलो प्राथमिकता त दिने गरेर चाहिँ म यहाँ आएर बोलेको यसलाई यहाँहरूलाई चाहिँ महसुस हुने गरेर चाहिँ मैले कुनै न कुनै रूपमा यहाँलाई सम्बोधन गर्ने कुराहरू चाहिँ यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्ने छु। यहाँहरूलाई चाहिँ मेरो तर्फबाट म 50,555 रुपियाँ दिने उद्घोष गर्दै म यस।
देवता त दिनेमा पर्छन्, माग्नेमा पर्दैन। माग्ने त मान्छे हुन्, हामी हौँ। जोसित जे पनि मागिरहेको हुन्छौँ, मन्दिर देखो कि हात जोडिरहेको हुन्छौँ, प्रभु यो चाहियो ऊ चाहियो भने माग्दै हिँडिरहेको हुन्छ। भेटिनु भएन, लिस्ट लामो हुन्छ माग्ने पनि, एक चिज माग्दैनौँ, हजारौँ वस्तुहरूको अपेक्षा भइरहेको हुन्छ। देवताहरूले भने हामी माग्न कसरी सकौँला, हामी देवता ती मान्छे, देवता भएर मान्छेसित माग्ने। सम्झाउनु भयो भगवानले कि हेर बाबुहरू, मनुष्य भए पनि
ती महान ऋषि हुन्। मनुष्य योनि भए पनि ब्रह्मज्ञानी ऋषि हुन्। ती साना होइनन्, तिमी भन्दा ठुलै हुन्। ठुलासित मागेर खाली हात फिर्ता भए पनि केही समस्या छैन, नदिए पनि केही हुँदैन। तर सानासित हात फैलाएर पाए पनि राम्रो होइन। महाकवि कालिदासले लेख्नु भएको छ, याच्या मोघा वरमधि गुणे नादमे लब्ध कामाः। जो पायो त्यहीसित सानो सोच भएका छोटासित मागेर पाउनु पनि नराम्रो, ठुलासित मागेर नपाउनु पनि राम्रो। जाऊ तिमी माग। ती दानी ऋषि हुन्, तिनमा दानको भावना छ। हेर्नुहोस्, जीवनमा माग्ने अवसर त धेरै आउँछन्, दिने अवसर कमै आउँछ, दान गर्ने अवसर कमै आउँछ। अहिले यो विद्यालयलाई दान गर्ने अवसर जो आएको छ, योभन्दा अगाडि त तपाईहरुसँग यसरी कसैले मागेको थिएन। आज अवसर आएको छ, यो अवसर फेरि अर्कोचोटि आउँदैन। अर्कोचोटि न यो आयोजना हुने हो, न कसैले तपाईहरुसँग माग्ने हो। आजै ठुलो दिल बनाएर यदि आजै सक्यौँ भनेपछि हामीले सक्यौँ, फेरि मौका आउँदैन, अवसर आउँदैन। आज कतिपय दानवीर व्यक्तित्व उदार हृदयले आफ्नो दिल खोलेर घोषणा गर्नुभयो। उहाँहरूले जति गर्नुभयो उहाँको सकिँदैन, त्यो केही कमी भएन। उहाँले जति भन्नुभयो, कसैले लाख भन्नुभएको छ, कसैले आधा लाख भन्नुभएको छ, त्योभन्दा बढी भन्नुभएको छ। के उहाँको सम्पत्ति सकिने हो? अब सकिन्छ त त्यतिले? त्यो त उहाँहरूले 2-4 महिनामा सक्नुहुन्थ्यो, त्यत्तिकै राखेर सक्नुहुन्थ्यो। त्यो अब काम लाग्यो र अमर धन भयो। त्यो अमर धन हो र नाम पनि अमर भयो। यो अवसर ठुलो अवसर हो, बुझ्नु होला। यो सधैँ आउँदैन, सधैँ कोही माग्न आउँदैन तपाईँहरूसँग, सधैँ माग्न आउँदैन। आज परीक्षा छ, अहिले यो परीक्षा हो। यहाँको उदार हृदयहरूको कति ठुलो उदार हृदयता छ। यहीँ रहने हो, फेरि कहीँ जाने पनि होइन। हाम्रो विद्यालयमा हाम्रो धन रहन्छ भनेको त्यो भनेको त हाम्रो बायाँ हातको धन दायाँ हातमा समात्नु जस्तै हो। यो हातमा समातेको पैसा यो हातले लिनु जस्तै हो, किनभने विद्यालय पनि हाम्रै हो, सम्पत्ति त हाम्रै विद्यालयमा छ। विद्यालय कसको? हाम्रै विद्यालय हो। त्यो कसैलाई दिने लिने कुरा पनि छैन। यहाँ एक हातले समातेको छ, यो खल्तीमा हालेको छ, अर्को खल्तीमा हाल्ने कुरा मात्रै, आफ्नै हो त्यो पनि। त्यसैले दधीची ऋषि कहाँ गए? भगवानले भन्नुभयो ती दानी ऋषि हुन्, जे पनि दान दिन्छन्। अनि देवताहरू गएर हात जोडेर उभिए दधीची ऋषिका अगाडि। दधीची ऋषिले सोध्नुभयो, देवताहरू किन आउनुभयो भन्दाखेरि देवताहरूले भने, प्रभु हामीलाई हजुरका हड्डी चाहिएका छन्, दिनुहोस्। अब हेर्नुहोस्, नुन तेल मागे जस्तो तपाईँको हड्डी चाहियो भनिरहेछन्, सोझै सोझै नुन माग्या हो, एक पोका नुन दिनुहोस् भन्या हो। अरे हड्डी दिनलाई त ज्यान दिनुपर्छ, मर्नुपर्छ, अनि पो हड्डी निस्किन्छ। दधीचीले भन्नुभयो, के मागिरहेको तिमीहरू? हाड मागिरहेको मेरो? हाड पनि मागिन्छ, सोझै जिउँदैको हाड माग्ने? त्यसका लागि त मैले मर्नुपर्छ पहिले। देवताहरूले भने, हो त मनुष्य जुनी त हो, हाम्रो जस्तो देव जुनी होइन, मनुष्य जुनीमा दुःखै दुःख छ, मरे पनि के भयो त, मुक्त भइन्छ, स्वर्गमा जानु होला, मिठो मिठो भोग गर्नु होला, देवता बन्नु होला, मनुष्य जुनीबाट छुटकारा पाउनु होला। दधीची ऋषिले धेरै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। अपि वृन्दारकायूयं न जानीथ शरीरिणाम। हे वृन्दारकहरू, वृन्दारक भनेको देवता, तिमीहरूको त शरीर हुँदैन, शरीर भएकाहरूको पीडा तिमीहरूलाई थाहा हुँदैन। जति तिमीहरूलाई तिम्रो दिव्य शरीर प्यारो छ नि, त्यति मलाई मेरो शरीर प्यारो छ, र जति मलाई मेरो शरीर प्यारो छ नि, त्यति सुँगुरलाई उसको शरीर प्यारो हुन्छ, कुकुरलाई उसको शरीर प्यारो हुन्छ, कमिलालाई उसको शरीर प्यारो हुन्छ।
यो शरीर निकै प्यारो वस्तु हो, छोड्न सकिँदैन सिद्धिमिद्धि। तिमीहरूलाई के थाहा, तिम्रो त शरीरै छैन। तिमीहरूले मेरो सङ्कट बुझ्दैनौ, मलाई कति पीडा होला भन्ने अनुभव गरेनौ। ननु स्वार्थ परो लोको नवेद पर सङ्कटम। स्वार्थले आँखा छोपिएपछि अरूको सङ्कट देखिँदैन, अरूको दुःख देखिँदैन। तिमीहरूले मेरो सङ्कट देखेनौ, तर पनि ठिक छ, देवताहरू माग्न आइसकेपछि म त्यति सानो दिल गर्दैन, त्यति सानो मन गर्दैन, म शरीर छोडिदिन्छु। तिमीहरू लैजाऊ मेरो हड्डी, बनाऊ वज्र, वृत्रासुरको संहार गर भनेर दधीची ऋषिले प्राणलाई माथि खिच्न थाल्नुभयो। मूलाधारबाट स्वाधिष्ठान मणिपुर हुँदै सहस्रार चक्रमा लिएर प्राणलाई राखेर त्यहीँबाट प्राणलाई चाहिँ छोडिदिनु भयो। अनि शरीर निस्तेज भएर निष्प्राण भएर ढल्यो र देवताहरूले दधीची ऋषिको हाडबाट बलियो वज्रको निर्माण गरेका छन्। वज्र बनाइसकेपछि निकै ठुलो युद्ध भएको छ वृत्रासुरसित। वृत्रासुरले वीर वाणी बोलेको छ। वृत्रासुर पनि थोरै जन्मे पनि, आयु धेरै लामो नभए पनि उच्च विचार, उच्च साहस र उच्च आत्मबल र उच्च शौर्यको मालिक थियो। वृत्रासुरले अन्त्यमा देवताहरूलाई गिज्याएर आफ्नो युद्धभूमिमा आफ्नो प्राण छोडेको छ। यसरी देवताहरूको भगवानको सहाराले विजय भएको छ। भक्तवत्सल भगवानको बालमुकुन्द भगवानको।
जय हो, जय हो।
हजुरले दिएको दान खेर जान भनेर नठाना। हजुरले दिएको दान खेर जान भनेर नठाना। हजुरले दिएको दान खेर जान भनेर नठाना। हजुरले दिएको दान खेर जान भनेर नठाना।
हुँदैन, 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 हुँदैन। मैले घन्टी ल्याउन पठाइसकेँ। अब शिशुहरूलाई घन्टी।
बाँचुन्जेलसम्म तेरो र मेरो, तेरो र मेरो, मरेपछि यो संसार अँधेरो, काले गर्दैन ए भक्त दुई दिन बाँच्छ। तेरो र मेरो, तेरो र मेरो, मरेपछि यो संसार अँधेरो, काले साँचो, किन गर्दैन ए भक्त दुई दिन बाँच्छ।
सौरभे इभ्येव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। ओम इरावती धेनुमती हिभूतगो सूर्यवसिनी मनवेद संस्कारभ्यस्तप्ना रोदसी विष्णवेतै धर्तपृथिवी मयूखैः स्वाहा। ओम गवे नमः। गौरूपेभ्यो नमः। गन्धपुष्पाणिं समर्पयामि। गोप्रपन्नाय भूतद्रव्याय नमः। अब त्यो गाईलाई पूजा गरेर त्यहाँ जुन अक्षता हामीले राखेका छौँ त्यो दुनामा राखेको अक्षता ब्राह्मणलाई टीका लगाइदियोस् होला। त्यो गाईलाई पूजा गरेको अक्षताले ब्राह्मणलाई टीका लगाउने हो। ब्राह्मण हजुरहरूका अगाडि अगाडि मैले राखेको छु, त्यहाँको मान्छेले उहाँ ब्राह्मणलाई लगाउनुहोस्, यहाँको मान्छेले यतै लगाउनुहोस्, यताकोले यतै लगाउनुहोस्।
संकल्प भयो होइन, गोला नउठाउनु, त्यो अक्षता मात्र उठाउनु,
त्यो दुना नउठाउनु होला, गाई उठाउन सकिँदैन, खालि अक्षता मात्रै समातेर टीका लगाउनलाई।
अक्षता मात्रै।
गाई उठाउन सकिन्छ। तर्पयत भनेको बेला भुइँमा छर्किनु होला। भन्नुको अर्थ के हो भने गाईको पुच्छरले तर्पण गरेको सम्झिनु होला।
त्यो दुनामा जल राख्नु भनेको थिएँ मैले अघि,
त्यो दुनामा मैले जल राख्नुहोस् भनेको थिएँ अघि।
त्यो कुशको टुक्राले तल
हो, त्यो कुशको टुक्राले तर्पयत भनेको बेला भुइँमा जल छर्किनु होला।
चोरै ढाक्नु न।
त्यो भनेको गाईको पुच्छरले तर्पण गरेको। हजुरले पर्दैन। मनो मे तर्पयत, वाचम मे तर्पयत, प्राणम मे तर्पयत, चक्षुम मे तर्पयत, श्रोत्रम मे तर्पयत, आत्मानं मे तर्पयत, गणा मे तर्पयत, गणा मे मा पितृखन्न जातन महेरणाय चक्षुषे ज्योवः शिवतमरस्य तस्य वाचयते हन उषतिर्यो मात्र तस्मारङ्गमाम चक्षुषे आजनत आपो जनयताचनः।
ल त्यो गोला नउठाउनु, मैले कतिचोटि भने। त्यो कुशको टुक्रा
ल, त्यही कुशसहित जौतिल र जल लिएर गाईको पुच्छर समातेको सम्झेर त्यो दुना छुनु होला।
संकल्प
जौ तिल कुश जल कुश त्यही लिनुहोला, जल हातमा लिएर त्यो दुना छुनुहोला, उठाउन मिल्दैन। गाईको पुच्छर समातेको सम्झिनु होला, दुना छुने मात्रै हो, छुने मात्रै हो। हरिओम तत्सत् भयो। खै राख्नुहोस् यसरी तल भुइँमा। हरिओम यो उठाउने होइन, छुने मात्रै हो भुइँमा। भगवत महापुरुषस्य पुराण पुरुषस्य विष्णुराज्ञा प्रथमानस्य सकल जगत शीर्षकारिण ब्रह्मदेव प्रादेश शीर्षे तवाराकल्पे वैवस्वतमन्त्रे सत्यत्रता द्वापरान्ते अष्टाविंशति कलियुगे कलियुगस्य प्रथम चरणे जम्बुद्वीपे भूर्लोके भरतखण्डे भारतवर्षे आर्यावर्तान्तर्गत हिमवत देशे नेपाल देशे पार्श्वतीरे पार्श्वत्यादे पश्चिम दिग्भागे वैद्यनाथ क्षेत्रे सुदूरपश्चिम प्रदेशान्तर्गत अछामण्डलान्तर्गते। अब के ठाउँ हो यो ठाउँको नाम भन्नुहोस्। षोडशा बाईगाउँ नन्देश्वरी नन्दामाता प्राङ्गणे षष्ठी संवत्सरा मध्ये सिद्धार्थी नामक संवत्सरे श्री सूर्य उत्तरायणे मासानाम उत्तमे मासे वसन्त ऋतु अन्तर्गत वैशाख मासे वैशाख शुक्ल पक्ष शुक्ले षष्ठ्याम परिपूर्ण तिथौ शनिवासरान्वितायं अद्य योग लग्न करण मुहूर्तान्वितायं मेष राशि श्री सूर्य धनुराशि चन्द्रमसि वृष राशि देवगुरु अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशि स्थान सत्सु एवं ग्रह गण गुण विशेषण विशिष्टान्वितायम अद्य नाम शर्मा अहम मम, आफ्नो नाम सम्झेर अहम मम भन्नु होला है। शाखा ध्यान नाम वर्मा अहम मम भन्नु होला। आफ्नो आफ्नो मौद्गल्य गोत्र भएकाले आफ्नो नाम सम्झेर अहम मम भन्नु होला, माण्डव्य गोत्र भएकाले आफ्नो नाम सम्झेर अहम मम भन्नु होला। भयो नि त। मम कृत्य कृत्य भक्ष्य भोज्य पेय पेय गम्य गम्य गरेका नगरेका कर्महरू कुनै खाँदाखेरि केही अशुद्ध चिजहरू खाइएको भए, अनि गम्य गम्य हिँड्दाखेरि कतै काहीँ गल्ती भएको भए, वाच्य वाच्य भनेको बोल्दाखेरि कतै काहीँ केही गल्ती बोलेको भए, श्रव्य श्रव्य सुन्दाखेरि केही गलत शब्दहरू सुनिएको भए भन्ने कुरा है यो। अनि दृश्य दृश्यादि भनेको देख्दाखेरि हेर्दाखेरि केही गलत चिजहरू हेरिएको होला केही होला, यसको लागि प्रायश्चित विधान गरेको दृश्य। अनि शुष्का दीर्घ लघु भूतानाम पापानाम निरसनार्थम श्रीमद् भगवत लक्ष्मीनारायण देवता प्रीतिद्वारा भगवत पद प्राप्त्यार्थम स्थूल शरीर शुद्ध्यार्थम अद्य दिनात् प्राक्कर्तव्य नियमकरण जन्य प्रतिवाय परिहारपूर्वकम श्रीमद् भगवत लक्ष्मीनारायण पूजन कर्मणि अधिकार सिद्धय शरीर शुद्ध्यार्थम इमं गोनिष्क्रयीभूतम तन्मूल्योपकल्पितम द्रव्यम। ए पण्डित आफ्नो आफ्नो गोत्र नाम सम्झाऊ हैन। शर्मणे सुपूजिताय ब्रह्मस्वरूपिणे ब्राह्मणाय तुभ्यम अहम सम्प्रदधे। अघि जसलाई जसलाई टीका लगाउनु भएको थियो उहाँहरूलाई त्यो कुश दिनु होला। जुन जुन ब्राह्मणलाई अघि त्यो टीका लगाउनु भएको थियो त्यो कुश दिनु होला, उहाँको हातमा कुश मात्रै दिनु होला, त्यो दुना दिने होइन अहिले, कुश मात्रै। जौतिल पनि कुशसँगै दिनु होला।
भन दिन दिन भन दिन दिन भन दिन दिन भन दिन दिन भुकाले भन्यो त घुटु घुटु चिनिमले भन्छ राम। भुकाले भन्यो त घुटु घुटु चिनिमले भन्छ राम। मेरी राधा प्यारीको भनेको मान्दछौ भने त हिँड तेरी त घुम्न जा। मेरी राधा प्यारीको भन दिन दिन भन दिन दिन ढल्की गयो राधा प्यारीको भन दिन दिन ढल्की गयो।
प्राङ्गण या परिसर त्यो भनेको उत्तम कार्यका लागि उत्तम स्थल मानिन्छ। त्यसकारणले गाईको गोठमा गरेको कर्म नामकरण संस्कार गरिएको छ। दुईटा उद्देश्य थिए, एउटा राम्रो उत्तम होस् भन्ने पनि, अर्को थाहा नहोस् भनेर नामकरण संस्कार गरिसकेपछि कृष्ण र बलराम दुई दाजुभाइको नामकरण संस्कार भएको छ। कृष्णचन्द्र भगवानको, बलराम भगवानको दुईटै दाजुभाइ अलि ठुला भए कालेन व्रजताल्पेन, अलिअलि ठुला भइसकेपछि दौडिन थाले। जहाँ हिलो देखो त्यो हिलोमा दौडिने। साँझ घर आयो भनेपछि कता गए हराउँछन्, हराएर चाहिँ फेरि घर आउँदाखेरि यो त्यो अनुहार चाहिँ अर्कै भएको हुन्छ, पुरा शरीरभरि हिलो लागेको हुन्छ।
फोहोरै फोहोर हुन्छ। अनि यशोदा माता चाहिँ रिसाउनुहुन्छ, ए बाबु तिमीहरू के हौ, तिमीहरू सुँगुर हौ कि के हौ? यहाँ बडो मधुर चाहिँ एउटा भाव छ, खुब सुन्दर भनाइ छ। पंकाभिषिक्त सम्पूर्ण शरीर सकला वैभव विलोक्य, पंकाभिषिक्त सकला वैभव विलोक्य, सारा शरीरभरि हिलै हिलो लागेको देखेर यशोदा माता भन्नुहुन्छ, ए त्वंसु करोसि गत जन्मनि, त्वंसु करोसि गत जन्मनि पूतनारे, ए तँ अघिल्लो जुनीको सुँगुर त होइनस्? हेर त सुँगुर यसरी हिलोमा जान्छ, तँ अघिल्लो जुनीमा सुँगुर त थिइनस् भन्दाखेरि भगवान मुस्कुराएर भन्नुहुन्छ, हजुर म सुँगुरै त थिएँ त, पहिलो जीवनमा त म बराहै त थिएँ त, बनेलै त बनेको थिएँ त, अघिल्लो जुनीमा सुँगुर थिएँ, यो जीवनमा मान्छे बनेको बराह।
जय राम। वैकुण्ठ जानलाई, वैकुण्ठ जानलाई, मरेपछि बसेर खानलाई, कहिले वैकुण्ठ जानलाई, वैकुण्ठ जानलाई, मरेपछि बसेर खानलाई, किन गर्दैन भर्ता।
कलश।
एक खानो एक खानो त एक खानो एक नम्बर खाना। एक खानो भने
स्तर उन्नतिको लागि भारतका विभिन्न क्षेत्रमा गए उहाँ मेल्लेख गाउँपालिका वार्ड नम्बर 6 माइगोडा निवासी श्री टेकबहादुर रावलज्यूसँग भेटघाट गरे। उहाँको विशेष सल्लाह सुझाव नेतृत्वमा भारतका विभिन्न क्षेत्रमा कार्य गर्दै आइरहेका नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यस महायज्ञ मार्फत नन्देश्वरी माध्यमिक विद्यालय गएको सहयोग राशि।
यस श्री नन्देश्वरी माध्यमिक विद्यालयको स्तर उन्नतिका लागि आयोजना गरिएको सप्ताह ज्ञान महायज्ञलाई सफल पार्नका लागि यस विद्यालयमा कार्यरत शिक्षक म कल्पित खड्का र शिक्षक टेकप्रसाद भट्टराई भारतका विभिन्न क्षेत्रमा दान सङ्कलनका लागि, दान सहयोगका लागि विभिन्न क्षेत्रमा गएका थियौँ र उक्त क्षेत्रमा हामीलाई प्रवासी नेपाली सङ्घ भारत केन्द्रीय सदस्य टेकबहादुर रावलले सहयोग गर्नुभएको थियो र उक्त दान सङ्कलनको क्रममा लगभग भारतमा बस्ने सम्पूर्ण षोडशावासी आमा बुवा दाजुभाइ समाजसेवी बुद्धिजीवीहरूले लगभग विद्यालयको स्तर उन्नतिका लागि करिब 11 लाख जति दान सहयोग गर्नुभएको छ। त्यसका लागि म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दत्तचित्त भई लाग्ने श्री भीमबहादुर तमट्टा, श्री तपेन्द्र तमट्टा, श्री सुरज बहादुर तमट्टा, श्री पुरन बुक, श्री देवेन्द्र बोहरा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै भागवत भगवानले उहाँका इच्छा आकांक्षाहरू पुरै चाहनाहरू पुरा गराउने शुभेच्छा व्यक्त गर्न चाहन्छु। श्रीमद् भागवत महापुराणको
मावि मेल्लेख गापासा षोडशादेवी माडीगढ आसाम सम्वत 2082 वैशाख 3 गतेदेखि 9 गतेसम्म सम्मान पत्र। देवभूमि नेपालको पवित्र धार्मिक भूमि अछाममा परमात्मा श्री कृष्णको असीम अनुकम्पा, नेपाल आमाका राष्ट्रदेव श्री पशुपतिनाथ तथा बैजनाथ बाबाको कृपाले यस क्षेत्रकै अग्रणी शैक्षिक संस्था श्री नन्देश्वरी माविको स्थल उन्नति तथा यस पवित्र स्थलमा रहेका मठ मन्दिर देवालय माडु लगायत सम्पूर्ण धार्मिक स्थलहरूको विकास एवं आध्यात्मिक भौतिक तथा वैदिक संस्कृतिको रक्षा गर्दै यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण भक्त सज्जनहरूको प्रीति उद्धारको लागि मिति 2082 वैशाख 3 देखि 9 गतेसम्म मेल्लेख षोडशमा समादरणीय भागवत भूषण पण्डित श्री नारायण प्रसाद तिमसेनाज्यूको प्रमुख वाचकत्वमा भएको श्रीमद्भागवत् सप्ताह ज्ञान महायज्ञ एवं धार्मिक महोत्सव 2082 मा अछाम जिल्ला मेल्लेख गापा वार्ड नम्बर 6 निवासी तथा मेल्लेख गाउँपालिकाका उपाध्यक्ष श्री नृपबहादुर खड्काज्यूले यस महायज्ञमा श्रद्धापूर्वक रु 25,125 अक्षर रुपी 25,125 सहयोग गर्नुभएकोमा यहाँ लगायत परिवारजनको मङ्गल कल्याणको कामना गर्दै हार्दिक धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँको आगामी यात्रा अझै उज्जवल बनोस्। चेतबहादुर खड्का महासचिव, पण्डित श्री नारायण प्रसाद तिमिल्सेना प्रमुख वाचक, माननीय सुरेन्द्र बहादुर पाल भौतिक पूर्वाधार विकास मन्त्री सुदूरपश्चिम प्रदेश प्रमुख अतिथि, वीरबहादुर बोहरा अध्यक्ष। यो सम्मान पत्रलाई आजका प्रमुख अतिथिज्यूबाट आजका विशिष्ट अतिथि तथा मेल्ले गाउँपालिकाका उपाध्यक्ष निर्भबहादुर खड्काज्यूलाई हस्तान्तरण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। विभिन्न क्षेत्रहरूमा आर्थिक कार्य सङ्कलन गर्ने कार्य गर्नुभएकोले उहाँलाई पनि यो टिम भारतका विभिन्न क्षेत्रमा गएको थियो, आर्थिक गराउने नै छौँ र 10-11 लाखभन्दा बढी भारतको विभिन्न क्षेत्रहरूबाट उहाँ।
तपाईहरूले एक आफ्नो घरमा गएर आफ्ना छोराछोरीहरूलाई कस्तो व्यवहार गर्ने, आफ्नो नजिकको घरलाई कस्तो गर्ने, आफ्नो घर कसरी सुरक्षा गर्ने, यो जति ज्ञान हामीले प्राप्त गरेका छौँ यो महिला दिदीबहिनीहरूले अवश्य नै पालना गर्नुपर्नेछ। तपाईहरूले अवश्य नै यो मौन धारण 7 दिनको साप्ताहिक ज्ञानले हामी पक्कै नै परिवर्तन हुनेछौँ भन्न चाहे। त्यसै गरी सम्पूर्ण महिला दिदीबहिनीहरूलाई थाहा हुँदैन यो पैसा उठाएर तपाईँहरू के गर्न्छन्, यो नन्देश्वरीलाई गर्ने हुन् कि अघि नै भनिसके यो पैसाको एक एक हिसाब किताब हुन्छ। तपाईँहरू अभिभावकलाई पनि जति सोर्सामा अभिभावक हुनुहुन्छ यो तपाईँहरूलाई नै एक एक बसालेर यो जसरी हामी योजनाको काम गरिसक्दा सार्वजनिक सुनाइ गरेर योजना भुक्तानी गर्छ, त्यसै गरी नै यो रुपियाँको सार्वजनिक सुनाइ तपाईँहरू नै सबैलाई बोलाएर सार्वजनिक सुनाइ गर्नेछौँ। म सचिवालयको सदस्य भएको कारणले मैले तपाईँहरूलाई भन्न चाहेँ।
सोर्साको जुन महायज्ञ छ यो महायज्ञ तपाईँको ऐतिहासिक भएको भन्ने कुराहरू म जानकारी गराउन चाहन्छु। किन भन्दा हाम्रा देश विदेश बस्ने जुन हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो धेरै मिहिनेत गरेर पनि यो महायज्ञलाई यो विद्यालयको उन्नत स्तरको लागि उहाँहरूले खाइ नखाइ उहाँहरूले यो जुन सहयोग गर्नुभयो, यो सहयोग गर्नुभएकोमा म यो समिति तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि यो महायज्ञमा जति कुरा सुनेर तपाईँहरू बस्नु भएको छ, किन भन्दा यो सुशासनका कुराहरू पनि धेरै आए यहाँनिर। हामी यो गाउँठाउँ समाजलाई राम्रो बनाउनको निम्ति, राम्रो कुराहरू सिकाउनको निम्ति, सिक्नको निम्ति तपाईँ हामी तत्पर भयौँ। यो पनि तपाईँको एउटा उपलब्धि हो। किन भन्दा यो महायज्ञ हामीले पुसमा मात्र निर्णय गर्दा पनि तपाईँको 2 महिना पुरै टाइम बाहिर जाने हाम्रा सरहरूको टाइम थिएन। किन भन्दा यो वैशाखमा परीक्षा हुने भएको कारणले, विद्यार्थी भर्ना हुने भएको कारणले यो छोटो समयमा पनि हाम्रो ठुलो उपलब्धि भएको कुराहरू भएको छ। यसमा तपाईँ हामी जुन यो सोर्साका सम्पूर्ण हाम्रा दानदाताहरू हुनुहुन्छ, तपाईँहरूले जुन आफ्नो शक्ति अनुसारको दान गर्नुभएको छ, तपाईँको 1 लाखदेखि तपाईँ 1 रुपियाँ समयको दान तपाईँको बराबर हुन्छ। यसमा यो दान गरेको कुराहरू तपाईँहरू काहीँ केही हुन्छ कि भन्ने शङ्का नमानिदिनु होला। किन भन्दा केही पनि हुँदैन। तपाईँ यो अछाम जिल्लाको ऐतिहासिक तपाईँको महायज्ञ भएको छ।
समाज, ठाउँ, गाउँको आफ्नो अपनत्व र आफ्नो संस्कृति र संस्कार बचाउन सकिएन भने हामी नै रहँदैनौँ र यो देशको पनि संस्कार संस्कृति रहँदैन र कुनै पनि देशको राष्ट्रियता पनि रहँदैन। त्यसो भएको हुनाले हाम्रो समाजशास्त्र जबसम्म जीवित हुन्छ यसले हाम्रा धार्मिक संस्कारहरूलाई पनि अगाडि बढाएर लैजान्छ। धर्म मान्छेको जन्मसँगै आउँछ, त्यसैले हामीले हाम्रो धर्मलाई जोगाउन सकेनौँ भने हामीले हाम्रो समाज पनि जोगाउन सक्दैनौँ, हाम्रा पुर्खाहरूलाई पनि बचाउन सक्दैनौँ र हाम्रो इतिहासलाई पनि रक्षा गर्न सक्दैनौँ। यसो भएको हुनाले हाम्रो इमान्दारिता, नैतिकता जो मान्छेमा हुनुपर्ने गुणहरू पनि हामी धर्म छोड्दै गयौँ भने हामी मान्छे पनि बिस्तारै मर्दै जान्छौँ र हामी राक्षसीकरणतिर जान्छौँ। त्यसैले अहिले पछिल्लो युगमा हेर्दै गयो भने समाज कतातिर गइराखेको छ भन्दा सबै नेगेटिभतिर, सबै नकारात्मकतिर, सबैले गलत कुरा मात्रै सोचिराखेको छ। यसले गर्दा के हुन्छ भने हामी धर्म बिस्तारै हराउँदै गएको छ, हाम्रो धर्म बिस्तारै लोप हुँदै गएको छ भन्ने हो। त्यसो भएको हुनाले यो धार्मिक महायज्ञले जुन उद्देश्य राख्यो, जुन लक्ष्य राख्यो, यसले हाम्रो यो दह्रो खोलाको संस्कृति बचाउँछ र यसले हाम्रो धर्मको पनि रक्षा गर्छ।
तपाईहरूले यो लगभग एक हप्ताको बिचमा जुन धर्मका बारेमा, कर्मका बारेमा, क्रियाका बारेमा, ईश्वर र भगवानका बारेमा धेरै कुरा सिक्नु भएको छ। यहाँ गुरुले प्रवचन दिनुभयो, तपाईहरूले श्रवण गर्नुभएको छ। यसले भगवानको शाब्दिक अर्थ के हुन्छ त भन्दा भग भनेको संसार या शरीर, वान भनेको सञ्चालन गर्ने, या संसार सञ्चालन गर्ने नभए आफ्नो शरीर सञ्चालन गर्नेलाई आध्यात्मिक चिन्तनमा भगवान भन्ने गरिन्छ। ईश्वर भनेको ईश भनेको सत्य, स्वर भनेको वाणी, जो सत्य वाणी बोल्छ त्यही अनुसारको व्यवहार कार्यान्वयन गर्छ, त्यो ईश्वर बराबर हुन्छ। आज जति पनि यो शास्त्रबाट उल्लेखित भएको छ ती धेरै कुराहरू विज्ञानको रूपले पनि ती शास्त्रबाट सापटी लिँदै विज्ञानले पनि प्रयोग गर्दै अगाडि बढेको दृष्टान्तहरू थुप्रै रहेका छन्। त्यसैले यो आध्यात्मिक चिन्तनतिरको भए पनि हामी शान्ति चाहन्छौँ, हामी सुव्यवस्थित चाहन्छौँ, सबै मान्छे समान हुनुपर्छ, सबैको अधिकारहरूको संरक्षण गर्नुपर्छ, सबैले मानवीय हिसाबले हामीले सत्कर्म गर्नुपर्छ भन्ने उद्देश्य बोकेर यो सप्ताह ज्ञानको हामीले आयोजना गर्ने गरेका छौँ।
हाम्रो मूल उद्देश्य भनेको नन्देश्वरी माविको स्तर उन्नति हो। हामीले पारदर्शी रूपमा यो हाम्रो अहिले सङ्कलन भएको आर्थिकलाई एकदम पारदर्शी रूपमा भोलि हामीले यो धेरै ठाउँमा अछाम जिल्लाका कतिपय ठाउँमा अलिकति यस्तै महायज्ञ गरेर अलिअलि राम्रो सन्देश गएको छैन। एउटा सोर्समा भएको यो महायज्ञले उदाहरणको रूपमा चिनाउनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ।
यो सप्ताह जुन भागवत ज्ञान महायज्ञ भयो र धार्मिक महोत्सव भयो, यसको महत्त्वको विषयमा मैले यहाँ धेरै चर्चा जति गरे पनि त्यो कम नै हुन्छ। हामी सबै जो धार्मिक मनहरू छौँ त्यो मनहरूको एउटा सङ्गमको रूपमा यो धार्मिक भागवत सप्ताह आयोजना भएको छ र यो सप्ताहबाट हामीले आफू मात्र नभइकन हाम्रो प्रीतिहरू, हाम्रो सम्पूर्ण आत्मालाई शुद्धि गराउने एउटा महत्त्वपूर्ण अवसर प्राप्त गरेका छौँ। र विशेष गरी यो सप्ताह ज्ञान महायज्ञको पवित्र उद्देश्य रहेछ। त्यो पवित्र उद्देश्यको हिसाबले विशेष गरी शिक्षा क्षेत्रमा एउटा अक्षयकोष नै बनाएर यहाँहरूले जुन दान गर्नुभएको छ त्यो दान गरेको मूल पुँजी कहिल्यै पनि नमासिने, उक्त पुँजीबाट प्राप्त भएको ब्याजबाट शिक्षा क्षेत्रमा विभिन्न खालको क्रियाकलापहरू गर्ने जुन उद्देश्य छ त्यो उद्देश्य सुन्दाखेरि नै पवित्र लागेको छ। वास्तवमा हामीले बिउ पुँजीलाई नमासिकन त्यो बिउ पुँजीबाट उत्पन्न भएको, त्यसले कमाएको पुँजी, त्यसबाट उत्पादन भएको पुँजीबाट हामीले हाम्रा आवश्यकताहरूलाई पुरा गऱ्यौँ भने हामीले दान गरेको चिजले, दान गरेको दातव्यले सधैँभरि सधैँभरि काम गर्छ। तसर्थ मलाई लाग्छ यो महायज्ञमा जसले दान गर्नुभयो त्यो दान गरेको कुराले सँगसँगै यहाँको दान अमर भएको छ। र विशेष गरी प्रमुख जिल्ला अधिकारीको हिसाबले जुन शान्ति अमन चयन कायम गर्ने हाम्रो प्रमुख जिम्मेवारी हुन्छ, त्यो सन्दर्भमा पनि यस्तो खालको ज्ञान विज्ञान महायज्ञहरू धार्मिक सप्ताहहरू, भागवत सप्ताहहरूले हामी बीचमा भाइचारा, मित्रवत सम्बन्ध, एक आपसका रिसहरू, एक आपसका वैमनस्यहरूलाई त्यागेर अब आजको दिनभन्दा पछाडि एउटा सुन्दर जीवन, नयाँ जीवन, जुन जीवनमा एकअर्काप्रति रिस, आवेग, कुनै खालको वैरभाव नराखिकन एउटा शान्त जीवन बिताउने प्रण गर्ने एउटा त्यो साहस, त्यो शक्ति हामी सबैलाई भगवानबाट प्राप्त होस् र भएको छ भन्ने मलाई विश्वास छ र त्यो शुभकामना, शुभ भावना यहाँहरूको बीचमा म राख्न चाहन्छु।
यो ठाउँमा रहनुभएको वा यो ठाउँबाट बाहिर रहनुभएका हाम्रा दाजुभाइहरू जुनसुकै कुनामा बसिरहनु भएको भए तापनि उहाँलाई म भन्न चाहन्छु, हाम्रो यो महायज्ञ, ऐतिहासिक महायज्ञलाई केही एक दुईजना व्यक्तिको गलत प्रचार र भरममा परेर रुमलिरहनु भएको छ भने यस्तो अवसर कहिले आउने छैन, त्यसमा नलाग्नु होला। यो त्यस्तो भरम जुन फैलाइरहेको छ, हामीले निहालिरहेका छौँ, हेरिरहेका छौँ। उहाँहरूलाई म भन्न चाहन्छु, तपाईँ गलत कुराहरू नसिकाउनुहोस्। यदि गलत कुराहरू सिकाउँदै जाँदा तपाईँलाई भोलि त्यो गलतले तपाईँले माथि नै त्यो प्रहार गर्नेछ। हामीले थोरै रकम भएका दाजुभाइलाई पनि समेट्नुपर्छ र स्मारिका डायरीमा नाम लेखाउनुपर्छ भन्ने पनि छ। स्मारिका डायरीमा आफ्नो नाम लेखाउनको लागि 1100 रुपियाँ छ। त्यो पनि कुनै न कुनै तहबाट यो नन्देश्वरीमा हाम्रा अभिभावकको नाम अथवा हामीलाई माया गर्ने दाजुभाइको नाम आओस् भन्ने हामीले चाहेका छौँ। भएको पैसा जति हुन्छ सत्य र तथ्यको रूपमा हामी त्यो प्रमाणित गरेर राख्नेछौँ र तपाईँहरूले त्यो प्रमाणित गर्नको निम्ति तपाईँहरूले महायज्ञमा दान दिएर मात्रै हुँदैन, हामीले दान दिएको दान कहाँ गइरहेको छ, कुन रूपमा त्यो खर्च भइरहेको छ या सही र गलत भन्ने तपाईँहरूको पनि उत्तिकै भूमिका रहनेछ। आजबाट तपाईँहरू अब हेर्नुहोस्, यो टिमले महायज्ञमा जम्मा भएको जुन अहिलेको आजसम्मको राशि छ 57,50,000, त्यो 57,50,000 कहाँ कहाँ गयो त? त्यो 57,50,000मा एक पैसा कतै दायाँ बायाँ हुँदैछ कि, सही ठाउँमा सदुपयोग छ कि छैन भन्ने दायित्व र त्यसको के अरे रेखदेख गर्ने जिम्मेवारी हजुरहरूको हुनेछ। त्यो हजुरहरूको पैसा हो, यो एउटा समितिको पैसा होइन। यो तपाईँले थोपा थोपाले सागर बन्छ। तपाईँहरू लाग्नुहोस्, मैले जुन दिन भनेको थिएँ तपाईँहरूले त्यही सागर बनाउनु भएको छ। अब त्यो सागरलाई कतै पनि ढल्न नदिएर, त्यो सागरलाई कतै पनि त्यो सुक्न नदिएर, त्यो सागरलाई कतै पनि खेर जान नदिने काम भनेको अब तपाईँको रहनेछ। योभन्दा अगाडि तपाईँको त्यो सागर बनाउने काम थियो भने अब काम परिवर्तन भएको छ। तपाईँलाई त्यो सागर अब कहाँ जाँदैछ र त्यो सागरले के के हामीलाई फाइदा गर्दैछ भन्ने कुराहरू अब तपाईँको कानमा आएको छ।